रासपा सरकारको बारेमा तपाईँको टिप्पणी के छ ल भन्नुहोस्।
अब मेरो टिप्पणी त प्रारम्भदेखि नै प्रष्टै थियो कि यो सरकार जति सक्दो छिटो यो जानुपर्छ र जाँदैछ। अब यो जे मैले प्रारम्भदेखि जे विश्लेषण गरेर एक किसिमको ठोकुवा गरेको थियो त्यता बाटोतिर गइरहेछ र त्यसमा म यो सरकार, यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गले विस्थापित हुने र यो पार्टी मैले त भने हो यो प्रतिबन्धित हुनुपर्छ, प्रतिबन्ध लाग्नुपर्छ यो पार्टीप्रति माथि। यसका दुईटा मुख्य नेता विशेष गरेर के अरे हाम्रो चाहिँ बालेन्द्र शाह, सुदन गुरुङ र हाम्रो चाहिँ के अरे रवि लामिछानेहरूमाथि पनि राजनीतिक रूपमा गतिविधि गर्नलाई प्रतिबन्ध लाग्नुपर्छ भन्ने कुरा जुन थियो त्यो कुरा पुष्टि हुँदै गयो। किन भनेको थियो भन्ने कुरा पुष्टि हुँदै जाँदाखेरि अब नेपाली जनताले र देशले समग्र पक्षहरूले पनि यसलाई बुझ्दै आयो, देशको भविष्यप्रति अब आशा जागिराखेको छ।
अब त्यसो भए अहिले जे अवस्था बनेको छ सरकारको बारेमा, सरकार कहाँनिर चुक्यो जस्तो लाग्छ यो 4 महिनामा? जहाँ जस्तो अपेक्षा थियो पब्लिकको हुन सकेन। प्रधानमन्त्री भन्नुभयो म एक्लै भएँ तर म लड्छु, म हिम्मत हार्दिनँ। सरकार एक्लै कसरी बन्यो त? प्रधानमन्त्रीज्यू एक्लै कसरी बनाइनु भयो त उहाँ?
प्रधानमन्त्रीज्यू एक्लै त एक्लै मात्रै होइन, अब प्रधानमन्त्रीज्यूको अवस्था एकदम प्रारम्भदेखि नै यो सरकारका नेतृत्वहरू, उनीहरूको मस्तिष्क, उनीहरूको बुद्धि, उनीहरूको मस्तिष्क, इभन उनीहरूको शरीर समेत पनि प्रत्यक्ष नदेखिँदा पनि परोक्ष रूपमा शक्तिको जुन शक्ति केन्द्रले उनीहरूलाई यहाँ घोटाला गरेर, राजनीतिक घोटाला गरेर स्थापित गरेको थियो, त्यो शक्ति केन्द्रको बन्धक भएर बसेको हो उनीहरू। र जो मानिसहरू आफ्नो स्वतन्त्र विवेक, शरीरसम्म पनि स्वतन्त्र रूपमा राख्ने हैसियत छैन, उनीहरूले जहिले पनि एक्लो महसुस गर्ने हो र जहिले पनि एउटा गहिरो भय, गहिरो तपाईँको भयबाट बाँच्नुपर्ने हुन्छ र त्यो भयलाई छोप्नको लागि जतिसुकै आफूलाई शक्तिशाली देखाउने नाटक गरे तापनि त्यो भय चाहिँ बेला बेलामा प्रकट हुन्छ र त्यो भय प्रधानमन्त्रीबाट पहिला पहिला त प्रकट हुँदैन थियो, अहिले प्रकट हुन थाले। त्यसले गर्दाखेरि त्यो स्वाभाविक हो, त्यो म यसलाई खासै त्यस्तो अचम्म मान्दिनँ।
के छ रविजी र बालेनजीको बीचमा सम्बन्ध ठिक छ? उहाँले भन्नुभएको छ रविजीले कुनै पनि खटपट छैन, यो बाहिरी हल्ला मात्रै हो भने भन्नुभयो, तर घटनाक्रमले देखाए त्यस्तो के लाग्छ तपाईँलाई? के लाग्छ त? के छ त उहाँहरूको बीचमा सब ठिकठाक छ?
होइन, रविजी, बालेनजी, सुदनजी यिनीहरू एउटै डुङ्गामा सवार यात्रीहरू हुन्। यिनीहरू बिचमा कुनै यिनीहरूको बिचमा मित्रता भयो भने पनि त्यसले त्यो डुङ्गा आखिरमा डुब्ने नै हो। अब यिनीहरूको बिचमा शत्रुता भयो भने आखिरमा त्यो डुङ्गा डुब्ने नै हो। अब मुख्य कुरो के हो भने, अब सानो कुरो के हो भने, अब नेपालको राजनीतिलाई, नेपालको राजनीति र नेपालको भविष्यलाई कसरी दिशानिर्देश गर्ने, नेभिगेसन गर्ने। अहिले संसारमा के चलिरहेको छ भने अनिश्चितता, संशय र अव्यवस्था, अनसर्टेन्टी, डिसअर्डर, भयङ्कर ठुलो डिसअर्डर संसारभरि चलिरहेको छ। त्यो डिसअर्डरको आँधीमा, डिसअर्डरको बेलामा जुन किसिमले आँधी तुफान आइरहन्छ, त्यो आँधी तुफानमा मुलुकलाई कसरी सही ढङ्गले नेभिगेट गर्ने, त्यसको मुलुकलाई अस्तित्व बचाउँदै कसरी भविष्यतर्फ यो आँधी शान्ति नहुन्जेलसम्म, यो आँधी तुफान शान्त नहुन्जेलसम्म कसरी नेभिगेट गर्ने भन्ने कुरा एउटा तपाईँको एउटा बडो बुद्धिमानी र बडो सचेत समूहले यो मुलुकलाई नेतृत्व गर्नुपर्ने हुन्छ।
अब तर यो रविजी र राष्ट्रिय स्वतन्त्र पार्टी भनेको भनेदेखि त्यो आधी जसरी यो आधी आइरहेको छ महाशक्तिहरूको टक्राउको कारणले, यो टेक्टोनिक टक्राउको कारणले, महाशक्तिहरूको बिचको टेक्टोनिक टक्राउको कारणले जुन आधी आइरहेछ, जुन तपाईँको सुनामी आइरहेछ, त्यो सुनामीमा डुब्ने गरी यो जहाज बनाइदिएको हो। फेरि यो बडो अचम्म छ यो बडो।
होइन, मैले पाएको सूचना हालसालै मैले केही सूचनाहरू गोप्य गोप्य सूचनाहरू पाएँ, त्यो कुरालाई गोप्य नै राखौँ, तर म एउटा कुरा खोल्न चाहन्छु। रविजीको दिल्ली भ्रमण, देउबाको दूतको इन्ट्री, कुमार बेनको दिल्ली दौड होइन, सिङ्गापुरमा चाहिँ मिटिङ र गएर चाहिँ अब भारतको इन्ट्रेस्ट पनि रविलाई प्रधानमन्त्री बनाउने र देउबालाई पार्टी सभापति या भनौँ देउबा कङ्ग्रेसलाई आधिकारिकता दिने, यो किसिमको डिजाइन पनि हुन सक्ने सम्भावना कति छ मलाई भन्नुहोस् त।
अब त्यो नहुन सक्छ भन्ने कुरा म नकार्दिनँ, त्यो हुँदैन भनेर म नकार्दिनँ। अब त्यसमा त्यो बाटोतिर गयो भने अहिलेको आँधी जुन छ, त्यो आँधीले आँधी पार हुने बाटोमा हामी जान्दैनौँ, तर अहिले डुबिहाल्ने अवस्थाबाट केही त्राण हुने पाउँछ मुलुकले चाहिँ। डुबिहाल्ने अवस्थाबाट जुन बालन सुदनहरू जस्तो पक्षले जुन डुबाइहाल्ने अवस्था छ नि अहिले देशमा, त्यो अवस्थाबाट चाहिँ त्राण पाउँछ।
तत्काल बालेनजीको सरकार तलमाथि हुने सम्भावना देख्नुहुन्छ हुँदैन? किनभने दौड त धेरै भएको छ, दौड धेरै भएको छ, मैले भने नि यति भने बुझिहाल्नुहुन्छ तपाईँ त, अब कुटनीतिको त विज्ञ व्यक्ति नै हो। त मलाई एउटा कुरा बताउनुहोस्, त्यसो भए बालेनजीको सरकार असफल भयो बाई the way, के त त्यसपछि?
अब बालेनजीको सरकार असफल भयो भने स्वाभाविक रूपमा त्यहाँ पार्टी विभाजनको कोसिस होला। मलाई लाग्दैन कि अब शक्तिविहीन भएर बालेनजी सरकारबाट बाहिरिँदै गएर पार्टी विभाजन हुने परिस्थिति भयो भने पक्षमा तपाईँको संसदीय गणित, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय गणित बालेनजी राजनीति व्यक्ति हो, पोलिटिक्सलाई इन्डिभिजुअलिस्ट, एकदम वैयक्तिक एनार्किजम, वैयक्तिक अराजकताबाट राजनीति र जीवनलाई पनि त्यसरी नै चलाइआएको व्यक्ति हो। त्यसले गर्दाखेरि उनीहरूले राजनीति, पार्टी व्यवस्था, पार्टी सिस्टम भन्ने कुरामा उनीहरू जान सक्दैन। यदि शक्ति गुमाएर पार्टी टुक्रिने अवस्था हो भने लगभग लगभग तपाईँको स्वतः बालेनले पार्टी सरकारबाट राजीनामा दिने र रविलाई सरकार हस्तान्तरण गर्ने बाहेक उनीसँग दोस्रो पार्टी फुटाएर अर्को गठबन्धन बनाएर भन्ने कुरो सम्भव हुने म देख्दिनँ।
तर उहाँहरूसँग फर्मुला अगाडि बढाउनु भएको छ कि असीम शाहले एउटा नयाँ फर्मुला अगाडि बढाइरहनु भएको छ। किन असीम शाह यस्तो पात्र हो जसले चाहिँ रवि र बालेनलाई मिलाउनु भएको पात्र हो। उहाँले अब बालेनजीलाई पनि पार्टी कार्यालय लगेर जाने र मन्त्रीहरूलाई पनि पार्टी कार्यालय लगेर जाने भन्ने सम्मको छ रे होइन, सूचना चाहिँ अब धेरै छन् नि त होइन, किनभने फर्मुला त प्रयोग गर्दै हुनुहुन्छ उहाँहरूले। तर बालेनजीको असन्तुष्टि के छ भने तिमीले चाहिँ यो विधानमा चाहिँ किन चाहिँ प्रधानमन्त्री या संसद दलको नेतालाई खारेज गर्ने, यहाँनिर चाहिँ कुरो चाहिँ अलि चित्त दुखाइ छ अरे क्या बालेनजीको अहिले।
होइन, त्यो त साधारण, त्यो त तपाईँको शक्ति सङ्घर्षको भित्री कुरालाई त्यो अभिव्यक्ति हुने कुराहरू मात्रै हुन्। मुख्य गरी अब शक्ति सङ्घर्षमा जुन यदि भाद्र 23-24 को जेनजी आन्दोलन नेपालमा जसरी मञ्चन गरियो होइन, अब सिधै धेरैचोटि मैले भनिसकेको हुनाले यो नेपालको केसलाई लिएर जुन शक्तिको टक्राउ छ, महाशक्तिहरूको बिचको टक्राउ छ, त्यो महाशक्तिहरूको बिचको टक्राउमा अमेरिकाले जसरी यो भाद्र 23-24 गते जेनजी आन्दोलनको स्टेज गरेर त्यसलाई चाहिँ प्रदर्शन प्रहसन सबै डिजाइन गरेर त्यसपछि नेपालको राजनीतिलाई आफ्नो पकडमा अमेरिकाले जसरी अगाडि बढाइराख्यो बालेनजी मार्फत, र मैले त भनिरहेको थिएँ तपाईँको अमेरिका एल्गोरिदम आर्मी त एका बालेनजीको हातमा राखिदिएर चाहिँ जसरी शक्तिशाली बनाएर उहाँले सबै अन्य खेलाडीलाई तपाईँको पराजित गर्दै लगे। अब त्यो शक्तिले फेरि आफूलाई आफ्नो मिसनलाई कहाँ राख्ने बालेनजी मार्फत फेरि तपाईँको यो संसद विवरण गरिदिन सक्छ, त्यो सम्भावना छ। हेर्नुहोस्, शक्ति सङ्घर्षमा बालेनजी पनि भयङ्कर अड्यो भनेदेखि त अथवा त्यो तिनवटा उसले संसद विघटन गरिदिन्छ। संसद विघटन गरिदिने साथ रवि लामिछाने सिद्धि गयो खेल, त्यहाँसम्म पुग्न सकेसम्म।